आयुर्वेद परिचय, उद्देश्य तथा महत्व। शरीर, इन्द्रिय, मन र आत्माको संयोगलाई आयु भनिन्छ। आयुर्वेद शब्द आयुर प्लस वेद मिलेर बनेको हुन्छ। आयुको अर्थ जीवन र वेदको अर्थ शास्त्र वा विज्ञान भन्ने हुन्छ। यस मानेमा आयुर्वेदको अर्थ सरल रूपमा जीवन यापन गर्न सिकाउने शास्त्र वा विज्ञान भन्ने बुझिन्छ। सरल रूपमा जीवनयापन गर्न जान्नु पनि एउटा कला हो र सो कला सिकाउने शास्त्र आयुर्वेद भएकोले आयुर्वेदलाई विज्ञान, कला र जीवन दर्शनको सम्मिश्रण मानिएको छ। तसर्थ यसलाई आयुर्विज्ञान पनि भन्ने गरिन्छ। चरक संहिता अनुसार हिताहितं सुखं दुःखं आयुस्तस्य हिताहितं मानं च तच्च यत्रोक्तम् आयुर्वेदः स उच्यते। अर्थात् जुन वेद वा ग्रन्थमा हित आयु अर्थात् जीवनको अनुकूल, अहित आयु अर्थात् जीवनको प्रतिकूल, सुख आयु स्वस्थ जीवन एवं दुःख आयु रोगावस्थाको बारेमा उल्लेख गरिएको छ, त्यस वेदलाई नै आयुर्वेद भनिन्छ। आयुर्वेदयति बोधयति इति आयुर्वेद, अर्थात् जुन शास्त्र वा विज्ञानले आयु वा जीवनको ज्ञान गराउँछ त्यसलाई नै आयुर्वेद भनिन्छ, जसमा जीवनलाई अनेक शाखामा वर्गीकृत गरी आयुविद्या, आयुसूत्र, आयुज्ञान, आयु लक्षण, आयुतन्त्र आदिको विस्तृत रूपमा वर्णन गरिएको हुन्छ, त्यसलाई नै आयुर्वेद भनिन्छ। आयुर्वेदको अवतरण। भगवान ब्रह्माजीले परिकल्पना गर्नुभएको आयुर्वेदको आदि आचार्य अश्विनी कुमार मानिन्छन्, जसले दक्ष प्रजापतिको शिर काटिएको शरीरमा बाख्राको शिर जोडेर दक्ष प्रजापतिलाई पुनर्जीवित बनाएको शास्त्रमा उल्लेख छ। अश्विनी कुमारबाट इन्द्रदेवले आयुर्वेदको ज्ञान प्राप्त गरेका थिए। इन्द्रदेवले धन्वन्तरीलाई आयुर्वेदको ज्ञान सिकाएका थिए। काशीका राजा दिवोदासलाई धन्वन्तरीको अवतार मानिएको छ। उनीसँग गएर आचार्य सुश्रुतले आयुर्वेदको ज्ञान लिएका थिए। आत्रेय र भारद्वाज ऋषि पनि आयुर्वेदको प्रवर्तक मानिएका छन्। आयुर्वेदको आचार्यहरूको नामावली यसरी आएको मानिन्छ। अश्विनी कुमार, धन्वन्तरी, दिवोदास, नकुल सहदेव, आर्की, च्यवन, जनक, बुध, जावाल, जाजली, पयल, करथ, अगस्त्य, अत्रि तथा उनको 6 जना शिष्य, सुश्रुत तथा चरक ऋषि। यसरी ब्रह्मलोकदेखि पृथ्वीसम्म आयुर्वेद अवतरण भएको मानिन्छ।
सृष्टिकर्ता ब्रह्माजीलाई आयुर्वेदको परिकल्पनाकार मानिएको छ। आयुर्वेदका परिकल्पनाकार सृष्टिकर्ता ब्रह्माजीले आयुर्वेदलाई 8 खण्डमा विभाजन गरी वर्गीकरण गर्नुभयो, जसलाई आयुर्वेदको 8 खण्डका रूपमा मान्य गरी अष्टाङ्ग आयुर्वेद भनिएको छ। ती 8 खण्डहरू यस प्रकारका छन्।
नम्बर 1 शल्यतन्त्र, चिरफारद्वारा गरिने उपचार। नम्बर 2 शालाक्यतन्त्र, मसिनो अस्त्र वा सिन्काद्वारा घोचेर गरिने उपचार, विशेषतः शिरगत समस्याहरू। नम्बर 3 काय चिकित्सा, दैहिक वा शारीरिक उपचारको बारेमा वर्णन गरिएको शास्त्र। नम्बर 4 भूत विद्या अर्थात् मानसिक समस्याको बारेमा उपचार बताउने शास्त्र। नम्बर 5 कौमार्य भृत्यतन्त्र अर्थात् सुत्केरी तथा नवजात शिशु सम्बन्धी शास्त्र। नम्बर 6 अगदतन्त्र, विषादी पदार्थ वा विषालु चिज सम्बन्धी शास्त्र। नम्बर 7 रसायन तन्त्र, रोग व्याध हटाई शरीरलाई हृष्टपुष्ट पार्ने सम्बन्धी शास्त्र। नम्बर 8 बाजीकरण, यौन र प्रजनन सम्बन्धी शास्त्र। अष्टाङ्ग आयुर्वेद अन्तर्गत देहतत्व, शरीर विज्ञान, शस्त्रविद्या, भैषज्य तथा द्रव्यगुण, चिकित्सा तत्व तथा धात्री विद्या पनि समावेश गरिएको छ।
यसको अलावा यसमा सदृश चिकित्सा होमियोपैथी, विरोधी चिकित्सा एलोपैथी र जल चिकित्सा हाइड्रोपेथी आदि जुन आजकल प्रचलनमा आइरहेको चिकित्सा प्रणालीको विधान समेत दर्शाइएको छ। आयुर्वेदको उद्देश्य प्रयोजनम चास्य स्वास्थ्यस्य स्वास्थ्य रक्षणम आतुरस्य विकारः प्रशमनम च, अर्थात् स्वस्थ मान्छेको स्वास्थ्य रक्षा गर्नु र रोगीको रोगको प्रशमन अर्थात् निवारण गर्नु नै आयुर्वेदको मूल उद्देश्य हो।